आज सरकार निकम्मा भएर गएको छ। खालि सरकारको उद्देश्य भनेको आफ्ना आसेपासेहरूलाई मोटाउने मात्रै काम भएको छ अहिले। के यही हो अग्रगमन भनेको? के यसैलाई हामीले अग्रगमन भन्ने? के यसैको लागि हजारौँ मान्छेहरूले ज्यान दिनु परेको? 30 लाख युवाहरू आज जो मरुभूमिमा पसिना चुहाएर बसिरहेका छन्, तिनीहरूलाई हामी रोजगारी नेपालभित्रै दिलाउँछौँ भन्ने हाम्रो प्रतिबद्धता हो। निस्केका चारवटा ठुल्ठुला धर्महरूमा दुईटा धर्म यही देशबाट निस्केको छ। यति ठुलो पवित्र भूमि हो यो नेपाल, र यो जोड्ने शक्तिको रूपमा संविधानभित्रको आलङ्कारिक राज संस्था शासन गर्ने जनताले हो, शासन गर्ने जनप्रतिनिधिहरूले हो, तर संविधानभित्रको राज संस्था नेपाललाई जोड्ने शक्तिको रूपमा हामीले कायम गर्नुपर्छ भन्ने हाम्रो त्यो दोस्रो मान्यता हो। विदेशीको फोटोमा माल्यार्पण गर्दैनौँ, पृथ्वीनारायण शाहको फोटोमा हामी माल्यार्पण गर्छौँ, किनभने नेपाली जनतालाई साथ लिएर, नेपाली जनतालाई प्रेरणा दिएर त्यसको नेतृत्व गरे कसले? पृथ्वीनारायण शाहले। नेपाली जनतालाई नेतृत्व गरेर जनताको बलमा, जनताको साथ लिएर जनतालाई नेतृत्व गरेर नेपालको स्थापना गर्ने, नेपालको पहिचान स्थापना गर्ने व्यक्तित्व पृथ्वीनारायण शाह हुन्। शान्तिपूर्ण क्रान्तिको सुरुवात भएको छ अहिले। आज तपाईहरूको सामुन्नेमा यो भव्य कार्यक्रममा दुई चार शब्द बोल्न पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु मित्रहरू। यो भव्य कार्यक्रमको नेतृत्व काठमाडौँ जिल्ला पार्टीको जिल्ला समितिले जुन व्यवस्थापन गरेको छ, म उहाँहरूलाई पनि सुरुमै धन्यवाद दिन चाहन्छु। साथसाथै आज हाम्रो पार्टीमा प्रवेश गर्नुभएका सयौं अन्य पार्टीबाट आउनुभएका युवा कार्यकर्ताहरू, विभिन्न तहका विभिन्न तबकाका मित्रहरूलाई म बधाई दिन चाहन्छु। र तपाईहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, तपाईहरूले आज जुन निर्णय गरेर आउनु भएको छ त्यो निर्णय गल्ती रहेछ भन्ने कुनै पनि समस्या, कुनै पनि अवस्थामा हामी आउन दिने छैनौँ। त्यो निर्णय गल्ती रहेछ भन्ने, यसमा तपाईँहरू निश्चिन्त रहनुहोस्। मित्रहरू, आज देशव्यापी रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीका आम सभाहरूमा, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले बोल्नुभएका ठाउँहरूमा देशव्यापी रूपमा आज जनता सुन्न आएका छन् र आज जनताले हामीलाई साथ दिएका छन्। एक किसिमले भन्नुहुन्छ भने देशमा एउटा शान्त क्रान्ति, पिसफुल रेभोल्युसन, शान्तिपूर्ण क्रान्तिको सुरुवात भएको छ अहिले। यो देशमा हत्या र हिंसाका थुप्रै क्रान्तिहरू भए, ती क्रान्तिहरूले देशलाई कहाँ पुर्याए त्यो तपाईँ हामी सबैले देखेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा अब देशमा एउटा शान्तिपूर्ण क्रान्तिको सुरुवात हुन थालेको छ र यो क्रान्तिका केही बुँदाहरू छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, यो क्रान्तिका पहिलो बुँदा के छ भने हामी हाम्रो इतिहासलाई सम्मान गर्छौँ। हामी अरू देशका चिन्तकहरूलाई, विद्वानहरूलाई, नेताहरूलाई हामी सम्मान गर्छौँ, तर हामीले हेर्ने, हामीले प्रेरणा लिने हाम्रो इतिहास हो र त्यो इतिहासमा हामीलाई प्रेरणा दिने व्यक्तित्व भनेको पृथ्वीनारायण शाह हुन्। हामीलाई प्रेरणा दिने व्यक्तित्व भनेको नेपाली जनतालाई त्यस बेलामा नेतृत्व गरेर, त्यो बेलामा नेपाली जनतालाई नेतृत्व गरेर जनताको बलमा, जनताको साथ लिएर जनतालाई नेतृत्व गरेर नेपालको स्थापना गर्ने, नेपालको पहिचान स्थापना गर्ने व्यक्तित्व पृथ्वीनारायण शाह हुन्। यो राष्ट्रको निर्माण नेपाली जनता र पृथ्वीनारायण शाहको नेतृत्वको सङ्गमबाट भएको छ। यो यथार्थतालाई हामीले भुलेका छैनौँ। त्यसैले हामी पृथ्वीनारायण शाहको फोटोमा हामी माल्यार्पण गर्छौँ, विदेशीको फोटोमा माल्यार्पण गर्दैनौँ।
पृथ्वीनारायण शाहको फोटोमा हामी माल्यार्पण गर्छौँ, किनभने नेपाली जनतालाई साथ लिएर, नेपाली जनतालाई प्रेरणा दिएर त्यसको नेतृत्व गरे कसले? पृथ्वीनारायण शाहले। मित्रहरू, एउटा यो कुरोलाई हाम्रा अग्रगामी भन्नाउँदाहरूले जहिले पनि नजरअन्दाज गर्न खोजेका छन्। आफ्नो इतिहासलाई सम्मान गर्न जान्दैनन् उनीहरू। हामी आफ्नो इतिहासलाई सम्मान गरेर देखाउँछौँ मित्रहरू। यो यथार्थतालाई राष्ट्रिय प्रजातन्त्र पार्टीको यो शान्ति क्रान्तिको, शान्त क्रान्तिको एउटा अङ्ग हो। दोस्रो अङ्ग भनेको नेपालभित्र शासन गर्ने नेपाली जनता हुन्, नेपालका जनप्रतिनिधिहरू हुन्। तर नेपालीलाई जोड्ने संस्थाको रूपमा संविधानभित्रको आलङ्कारिक राजसत्ता नेपालको लागि आज आवश्यक छ। यो हाम्रो मान्यता हो, यो हाम्रो मान्यता हो। हामीलाई जोड्ने शक्तिहरू चाहिएको छ, फुटाउने शक्तिहरू होइन। र यो जोड्ने शक्तिको रूपमा संविधानभित्रको आलङ्कारिक राज संस्था शासन गर्ने जनताले हो, शासन गर्ने जनप्रतिनिधिहरूले हो, तर संविधानभित्रको राज संस्था नेपाललाई जोड्ने शक्तिको रूपमा हामीले कायम गर्नुपर्छ भन्ने हाम्रो त्यो दोस्रो मान्यता हो। तेस्रो मान्यता मित्रहरू, हाम्रो नेपाल बुद्ध र हिन्दू धर्मको 5000 वर्ष पुरानो यो संस्कृतिको सङ्गम हो। यो संस्कृतिको सङ्गम हो। विश्वमा निस्केका चारवटा ठुल्ठुला धर्महरूमा दुईटा धर्म यही देशबाट निस्केको छ। यति ठुलो पवित्र भूमि हो यो नेपाल। यसको पहिचान सनातन धर्म राष्ट्रको रूपमा, वैदिक सनातन धर्म राष्ट्रको रूपमा यसको पहिचान कायम गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसलाई हामी पार गरेर देखाउँछौँ मित्रहरू। यी हाम्रा भए, यी हाम्रा मान्यता हुन् भने अर्को हामी मित्रहरू, हामी यो देशमा अग्रगमनको नाममा, नक्कली अग्रगमन भन्छु म, नक्कली अग्रगमनको नाममा यो देशमा स्थापित, वर्तमानमा स्थापित नवसामन्तवादीहरूको जमातलाई हामी हटाएर देखाउँछौँ मित्रहरू। नवसामन्तवादीहरूको जमात हो, किनभने उहाँहरूले भनेर के आउनुभएको थियो? 10 वर्ष 15 वर्ष अगाडि के भनेर आउनुभएको थियो? हामी गरिबलाई उठाउँछौँ, हामी न्याय दिलाउँछौँ, हामी आर्थिक वृद्धि गरेर लैजान्छौँ। आज देशमा के हुँदैछ? आज धनी र गरिबको बिचको फासला बढेर गएको छ। आज सरकार निकम्मा भएर गएको छ। खालि सरकारको उद्देश्य भनेको आफ्ना आसेपासेहरूलाई मोटाउने मात्रै काम भएको छ अहिले। के यही हो अग्रगमन भनेको? के यसैलाई हामीले अग्रगमन भन्ने? के यसैको लागि हजारौँ मान्छेहरूले ज्यान दिनु परेको? यो अग्रगमनको नवसामन्तवादी सोच, जसले आफ्नो बच्चाहरूलाई 1 लाख पर्ने स्कुलमा पढाउँछ र सामान्य जनताको बच्चाको लागि केही वास्ता गर्दैन। यही हो अग्रगमन भनेको? यही हो उपलब्धि भनेको होइन। यसलाई परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तनको संवाहक राष्ट्रिय प्रजातन्त्र पार्टी भएर जान्छ अब भविष्यमा मित्रहरू। यो शान्तिपूर्ण क्रान्तिको एउटा मेसेज अर्को यो पनि हो। यसलाई हामी लिएर जान्छौँ भने अर्को हाम्रो यो शान्तिपूर्ण क्रान्तिले ल्याउन खोजेको कुरा के भने नेपालका युवाहरूले 30 लाख युवाहरू आज जो मरुभूमिमा पसिना चुहाएर बसिरहेका छन्, तिनीहरूलाई हामी रोजगारी नेपालभित्रै दिलाउँछौँ भन्ने हाम्रो प्रतिबद्धता हो। हामी त्यो गर्न सक्छौँ, गर्न नसक्ने कुरा होइन। यहाँ त जे साधन स्रोत भएको छ त्यो पनि खर्च हुँदैन। खर्च भयो भने बेठाउँमा खर्च हुन्छ। त्यो खर्च हुँदाखेरि पनि 100 रुपियाँलाई खर्च भयो भने 50 रुपियाँ असुली खाइदिन्छन्। म यही महानगरको कुरा गर्छु तपाईँलाई। यो महानगरमा पैसा छैन भन्छन् नि यिनीहरू। बजेटको 50% पनि बजेटको पैसा खर्च गर्न सकेका छैन यिनीहरूले, खर्च गर्न सकेका छैन। तर भन्छन् के भने हामीलाई पैसा छैन भनेर। खर्च गरेको पैसा दुरुपयोग भएको छ, खाएका छन्, घुस खाएका छन्, बदमासी गरेका छन् यिनीहरूले। यही महानगरमा पनि, यो महानगर त एउटा उदाहरण मात्रै हो। राष्ट्रमै जब यो संस्कार आएको छ भने यसलाई हामीले नहटाइकन हुँदैन। त्यो हटाउनु अरू बाहिरका मान्छेले आएर गर्दैनन्। यही नेपालीहरू तपाईँ हामीले आवाज उठाएर सडकमा गएर आन्दोलन गरेर हामीले यसलाई हटाउनुपर्छ, यसलाई परिवर्तन गर्नुपर्छ, अरू उपाय छैन।
मित्रहरू, यो त्यसैले म भन्छु यो क्रान्तिको, यो पिसफुल रेभोल्युसन, यो शान्तिपूर्ण क्रान्तिको एउटा अङ्ग भनेको नेपालको युवालाई नेपालभित्रै रोजगारी, त्यो शान्तिपूर्ण क्रान्तिको अङ्ग हो, अङ्ग हुनुपर्छ। अर्को एउटा हाम्रो देशमा हाम्रो परराष्ट्र नीति लम्पसारवादी भएर गएको छ। यहाँ विदेशी खुफिया एजेन्टहरू आएर, विदेशी खुफियाका हाकिम आएर हाम्रा प्रधानमन्त्रीहरूसँग दुई दुई घन्टा कुरा गरेर जान्छन्, कसैलाई थाहा हुँदैन। हामीलाई उनीहरूले गर्न छाडिसकेका छन्। मित्रहरू, हामी सबै मित्र राष्ट्रसित विश्वास र आपसी सम्मानमा आधारित परराष्ट्र नीति कायम होस् भन्ने चाहन्छौँ, लम्पसारवादी होइन। ल, परराष्ट्र नीतिलाई खेलचलाची गर्दा, परराष्ट्र नीतिलाई खेलाची गर्दाखेरि आज युरोपमा लडाइँ भइरहेको छ। याद गर्नु तपाईँहरूले, परराष्ट्र नीतिलाई खेलाची गरेको कारणले हो त्यो। आज अर्थनीतिलाई खेलाची गर्दाखेरि श्रीलङ्कामा के भइरहेको छ अहिले हेर्नुहोस्। एउटा जाँचमा बस्ने विद्यार्थीलाई कलम पाउँदैन उसले, किनभने त्यसलाई किन्न उसित पैसा छैन, विदेशी मुद्रा छैन। परराष्ट्र नीतिलाई खेलाची गर्यो भने देश डुब्छ, अर्थनीतिलाई खेलाची गर्यो भने जनता डुब्छन्, सबै डुब्छन्। यही काम, यही दिशामा अहिले देश, यही दिशामा अहिले हाम्रो राष्ट्र, यही दिशामा यी गठबन्धन सठबन्धन के के गठबन्धन हुन् तपाईँका, यही दिशामा हाम्रो देश गइरहेको छ। मित्रहरू, यो एजेन्डाहरू हाम्रो शान्तिपूर्ण क्रान्तिको जुन सुरुवात राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ, त्यो एजेन्डाका बुँदाहरू हो। र अर्को अन्तिममा मित्रहरू, हाम्रो देश विविधताले भरिएको देश हो। पहाड, हिमाल, तराई, विभिन्न जात जाति, कति विविधता छ, भाषाको विविधता छ, संस्कृतिको विविधता छ। तर यो देशमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा हाम्रो प्रतिबद्धता छ, चाहे त्यो पहाडको शेर्पा होस् अथवा मधेसको पासवान होस् अथवा पहाडको गुरुङ होस् अथवा लिम्बू होस् अथवा मधेसको यादव होस् या थारू होस्, सबैलाई हामी समान अवसर दिएर सबैको आत्मसम्मानलाई जोगाएर लैजाने हाम्रो प्रतिबद्धता हो। त्यो प्रतिबद्धता राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल्य र मान्यता हो। त्यो हाम्रो आज हामीले सुरु गरेको जुन यो तपाईँहरूले बल दिएर सुरु भएको जुन शान्त क्रान्ति छ नेपालमा, शान्तिपूर्ण क्रान्ति हो यो। यो शान्तिपूर्ण क्रान्तिको एउटा लक्ष्य त्यो पनि हो। यहाँ कसैको भेदभाव हुँदैन, यहाँ कोही दलित भनेर दलितले भेदभाव गर्न पाइँदैन, यहाँ कोही धनी भनेर गरिबले भेदभाव गर्न पाइँदैन। समानताको आधारमा आफ्नो आत्मसम्मानलाई रक्षा गर्ने स्थितिको सिर्जना गर्ने काम राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले लिएर उठेको छौँ। यो दृष्टिकोण लिएर हामीहरू गएका छौँ। यो कारणले नै हामीहरू आज यो राष्ट्रमा आउनु परेको हो। यो कारण यो हामीले भनेका कुराहरूलाई अहिलेका दलहरूले यदि ध्यान दिएको भए सायद यो शान्तिपूर्ण क्रान्तिको आवश्यकता हुने थिएन होला। तर दिएन यिनीहरूले। 4 वर्षसम्म अहिले दोस्रो संविधान संशोधनपछि के भनेको थियो? अब राजनीतिक समस्या समाधान भयो, आर्थिक समस्या, आर्थिक हामी उन्नति गर्छौँ, आर्थिक हामी देशलाई माथि उठाउँछौँ। के गरे आर्थिक उन्नति? हवाईजहाज काण्डमा 5 अरब खाए, एनसेल काण्डमा 40 अरब खाए, ओम्नी काण्डमा कति खाए, हुँदा हुँदा कोभिड भएको बेलामा बिरामीको पैसा पनि चोरेर खाए यिनीहरूले। यो चोरीको संस्कार, यसलाई चुनौती दिने शक्ति भनेको, यसलाई चुनौती दिने, यसलाई हाक दिने शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हामी त्यो गरेर देखाउँछौँ मित्रहरू। यसमा तपाईँहरूको साथ रहोस्, तपाईँहरूले साथ दिनुपर्छ। हेर्नुहोस्, देश बनाउने भनेको यो देशमा मैले अघि पनि भने पैसाको कमी होइन, यो देशमा पैसाको कमी होइन। यहाँ त भन्छन् नि पैसा भएन भनेर, के गर्ने पैसै पुगेन भनेर भन्छन्। तर तपाईँलाई थाहा छ नेपालको बजेटको पुँजीगत बजेट बनाउने बजेट, बाटो बनाउने, सिँचाइ बनाउने, बिजुली बनाउने पुँजीगत बजेटको 50% पनि खर्च नभएर कता जान्छ कता जान्छ, खर्च हुँदैन 50% पनि। यहाँ खर्च गर्ने क्षमता छैन। म भन्छु पैसा छैन भन्ने नेताहरूले भनुन् यो 50%लाई 100मा पुर्याउनु अनि हामीलाई पैसा भएन भनुन् न। खर्च गर्न नसक्ने, खर्च गरेको पैसा आफ्नै मान्छेले लुडाउने र 100 रुपियाँमा 90 रुपियाँ लुडाउने, 10 रुपियाँ जनतालाई दिने, यही छ अहिलेको संस्कार।
अनि तपाईँ विकास भएन भनेर दान माग्ने जाने, बाहिरका मान्छेलाई दान माग्ने, हामीसित केही पनि छैन, हामी निर्धा भयौँ, हामीलाई केही दिनुहोस् भनेर दान माग्ने, यो जस्तो लज्जास्पद कुरा के हो? नेपाल गरिब छैन, नेपालमा साधन स्रोत छ, नेपालमा बजेटको अभाव होइन, नेपालमा त्यसलाई इमान र सत्यको साथ नेपाली जनताको हितको लागि खर्च गर्ने नेतृत्वको अभाव हो, डलरको अभाव हो, त्यस्तो डलरको। यो चुनौती, यो जुन कमी छ, यसलाई पूर्ति गर्नको लागि बाहिरबाट मैले भने मान्छे ल्याएर हुँदैन, गर्ने हामीले हो, अरू कसैले गर्दैन। र यो गर्नको लागि तपाईँले पृथ्वीनारायण शाहको दुई चारवटा कुरा भन्नुहोस् न, दुई चारवटा कुरा मान्नुहोस्। घुस खाने र घुस लिने दुइटै दोषी हुन्, तिनीहरूको सम्पत्ति जफत गरे पनि हुन्छ भनेको छ। त्यो कुरोलाई अहिले किन हामीले नेताहरूले बन्दन सक्ने? विदेशको मान्छेलाई, विदेशको प्रविधि, विदेशको कालीगढलाई नेपालमा लिएर आऊ, नेपालीहरूलाई सिकाऊ, नेपालीलाई सिकाएर नेपाललाई चाहिने कुरा नेपालभित्रै बनाऊ र बाहिर निर्यात गर भनेको यो पृथ्वीनारायण शाहले भनेको कुरा हो। यो आजको 21औं शताब्दीको अर्थशास्त्रले पनि त्यही भन्छ। यही नीति अपनाएर चीन आज कहाँ पुगेको छ? आज त्यही कुरो पृथ्वीनारायण शाहले 200 वर्ष अगाडि भनेको कुरोलाई चाहिँ यही हो पुरानो कुरो भन्ने। मित्रहरू, यो अग्रगामीहरूको मैले एउटाले भनेको थियो, मैले के छ अहिले स्थिति तपाईँको देशको भनेर भन्दाखेरि एउटाले भनेको थियो अरे, लथालिङ्ग देशको भताभुङ्ग चाला, यी अग्रगामी बनाउँदा अरे देश पारे हाला। आजको स्थिति यही हो। यसलाई परिवर्तन गर्ने मिसन लिएर, यसलाई परिवर्तन गर्ने लक्ष्य लिएर, यसलाई परिवर्तन गर्ने आँट लिएर, यसलाई परिवर्तन गर्ने हिम्मत लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी देशव्यापी रूपमा गएको छ र यसलाई नेपाली जनताले समर्थन गरेका छन्। जहाँ जानुहोस्, जहाँ जानुहोस्, मेचीदेखि महाकाली, हिमालदेखि तराई, सबै ठाउँमा नेपाली जनताले भनेका छन् तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँहरूलाई साथ दिन्छौँ भनेर भनेका छन्। आज तपाईँहरूको यो उपस्थितिले पनि देखाएको छ कि तपाईँहरू कति इच्छुक हुनुहुन्छ भनेर। त्यसैले यो बाटोमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँहरूको साथ रहोस् र हामी एउटा भ्रष्टाचार विरोधी अभियानमा हामीले बारम्बार के भनेको छौँ भने कि नेपालका नेताहरू सम्माननीय कति छन्, कति सम्माननीय, ठुला सम्माननीय, फुच्चे सम्माननीय पनि छन् फेरि थुप्रै, ठुला सम्माननीय, फुच्चे सम्माननीय, यी सबैको सम्पत्ति जाँच गर्न नागरिक आयोग गठन गर्नेछौँ हामीले। त्यो नागरिक आयोगमा सम्पत्ति बुझाउनको लागि हामी तयार छौँ, हाम्रो तर्फबाट हामी देखाउन तयार छौँ। यो नागरिक आयोग गठन भएर यी फुच्चे सम्माननीयहरू, यी तपाईँका चाहिँ ठुलो भएर के के नभए भनेर फुलेका सम्माननीयज्यूहरूले देखाउनुपर्छ आफ्नो यथार्थता के हो भनेर। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँहरूले विश्वास दिएर पठाउनु भयो भनेदेखि त्यो गरेर देखाउँछौँ हामीले, त्यो काम गरेर देखाउँछौँ। त्यसैले आजको यो दिनमा यो प्रतिबद्धतालाई लिएर जाउँ र मतदान भनेको हेर्नुहोस्, मतको दान, मतदान, मतको दान भनेको हाम्रो शास्त्रमा, हाम्रो चाहिँ संस्कारमा के छ भने एउटा भिक्षादान हुन्छ, एउटा दक्षिणा दान हुन्छ, एउटा मतदान, एउटा चाहिँ अर्को चाहिँ भन्नुहोस् यो मतदान भनौँ, तिनवटा। दक्षिणा दान भनेको चाहिँ के भने त्यो तपाईँको श्रमलाई दिएको हो। मौका लगाएर कसैले एक दिनभरि काम गर्यो भने मैले त्यसलाई 1000 दिन्छु, त्यो के हो? त्यो दक्षिणा दान हो, श्रमलाई दिएको हो। भिक्षादान भनेको तपाईँले भिक्षा दिएर आफ्नो कर्मशुद्धि गर्न खोज्यो हो। जस्तो बुद्धिस्ट मङ्कहरू, हिन्दू चाहिँ साधुहरू जान्छन्, तपाईँले दिनुहुन्छ। मतदान भनेको मतदानमा चाहिँ तपाईँ आशा गर्नु, दान दिएकोमा आशा गर्नु, त्यसबाट के आशा गर्नुहुन्न। तर दान लिनेबाट तपाईँले, तर दान लिनेको चाहिँ जिम्मेवारी हुन्छ। उसको जिम्मेवारी यो हुन्छ कि जसले दान दिएको छ त्यो दान दिने व्यक्तिको कल्याण गर्नु, त्यो दान दिने व्यक्तिको हित गर्नु, त्यो दान दिने व्यक्तिको हितको लागि काम गर्नु। यो विगतमा तपाईँहरूले मतदान गर्नुभयो, विगतमा तपाईँहरूले मतदान गर्नुभयो, तर तपाईँहरूले गरेको मतदान जसलाई दिनुभयो त्यो कुपात्रमा पर्यो, त्यसले तपाईँको हित गरेन, त्यो कपटी पर्यो, त्यो कुपात्र पर्यो, त्यसले तपाईँहरूको हित गरेन। अब तपाईँहरूले अब पनि दान दिने बेला आएको छ।
यो दान दिँदाखेरि यो कपटी र कुपात्रलाई फेरि पनि तपाईँले दिनुभयो भने त्यसको देशको लागि जिम्मेवार को हुन्छ? तपाईँहरू पनि हुनुहुन्छ। त्यसैले म भन्छु मित्रहरू, एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँहरूले मौका दिनुहोस्। हामी गरेर देखाउँछौँ यो मातृभूमिप्रतिको हाम्रो जिम्मेवारी, यो माटोप्रतिको हाम्रो जिम्मेवारी हामी पुरा गरेरै देखाउँछौँ। धन्यवाद।